अन्डर 16 इस्ट जोन कपको यो सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको आयोजनामा नेपाल क्रिकेट सङ्घको कार्यक्रम दुई पोलमा हामीले टिमलाई विभाजन भएको छ। पोल ए को बैतडीमा गेम सम्पन्न हिजो भएर डडेलधुरा टिम च्याम्पियन भएको अवस्था हो र आजदेखि कैलालीको फाप्ला क्रिकेट ग्राउन्डमा कैलाली, कञ्चनपुर अनि दार्चुला र अछाम चारवटा टिमको गेम भइरहेको छ। आज पहिलो अहिले भर्खर त्यहाँ अछाम र कैलालीको म्याच चलिरहेको छ भने र 2 बजे आज कञ्चनपुर र दार्चुलाको गेम हुनेछ। यो पोल बीको विजेता टिमले 14 गते डडेलधुरासँग गेम खेल्नेछ र त्यस पश्चात हामी सुदूरपश्चिम प्रदेशको U16 team बनाउनेछौँ छनौट समितिले र कर्णाली प्रदेशको सुर्खेतमा U16को नेसनल गेम भइरहेको छ र त्यसको लागि टिम बन्नेछ र हाम्रो सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घको टिम पनि त्यहाँ सुर्खेतमा सहभागी रहने मैले यहाँहरूलाई जानकारी गराएँ। धन्यवाद।
कतिजना प्रस्थान हुँदैछन् सर हाम्रो टिमबाट कञ्चनपुरबाट?
14जना प्लेयर र एकजना टिम म्यानेजर, एकजना टिम प्रशिक्षक गरी 16जना कैलाली जाँदै हुनुहुन्छ।
हुन्छ।
यसलाई भित्र टाँस्छ अलिकति। यसलाई यता टाँस्ने, यसलाई यता टाँस्ने।
भाइलाई पनि भाइलाई फाइनल अब त्यही हुन्छ है।
नगर खेलकुद समितिका अध्यक्ष शरद बहादुर चन्दलाई आफ्नो शुभकामना मन्तव्यलाई हार्दिक अनुरोध गर्दछु।
सर, जिल्ला खेलकुद विकास समितिका सदस्य विकास सर, यता जिल्ला सचिव हाम्रा लक्ष्मण बर्ज्यू, सबै सरहरूले करिब करिब भनिसकेका छ। अनुशासन सबभन्दा ठुलो कुरा हो। अनुशासनमा रहेर खेल हारजित हुन्छ, तर कञ्चनपुरको टिमले एकदम अनुशासित भएर बस्ने धेरै खेलाडीहरूको छनौटका बिचमा हामी यति 15-16 जना छनौट भएर आएका छौँ। यो एकदम राम्रो हिसाबले प्रतिस्पर्धा गरेर हामीले यो मेडल कप लिएको यहाँ हेर्न चाहन्छौँ। कप लिए आएपछि हामी एकदम राम्रो सम्मान कार्यक्रम भिन्नत नगर खेलकुदमा गर्नेछौँ, यहाँलाई अवगत गराउन चाहन्छु भन्दै यो विदाई कार्यक्रमलाई एकदम सफलतापूर्वक सम्पन्न गरिदिनुमा आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र भर्खर विद्यालयमा पढ्दै गरेका ससाना जो खेलप्रेमी हुनुहुन्छ, जो क्रिकेट प्रेमी हुनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँ एउटा नमुना हुनुहुनेछ। उहाँहरूले चाहेको बेला तपाईँहरूले उहाँलाई साथ दिनुहुनेछ, समर्थन दिनुहुनेछ र भोलिका पिँढीहरूलाई पनि तयार गर्दै जानुहुनेछ र आफूलाई पनि चिनाउँदै जानुहुनेछ र अन्तर्राष्ट्रिय जगतमा पनि तपाईँ ख्याति प्राप्त गर्नुहुनेछ। र एउटा नेपाल, एउटा कञ्चनपुरबाट म आएको हुँ है भन्ने किसिमको एउटा नमुना तपाईँ बन्नुहुनेछ भन्ने पनि मैले एउटा आशा राखेको छु। र मेरो शुभकामना सबैलाई छ, उत्कृष्टता हासिल गर्नुहोला र कञ्चनपुरलाई चिनाउनुहोला र कहिले पनि डगमगाउनु हुँदैन, कहिले पनि आफ्नो भएको आत्मविश्वासलाई गिर्न दिनु हुँदैन। हामीले कति बेला हामी हातबाट गल्ती पनि हुनसक्छ, तर गल्ती हुने बेला हामीले हार खानु हुँदैन, हामीले हतोत्साहित हुनु पर्दैन, किनभने मान्छे सिक्ने भनेकै गल्तीबाट हो। गल्तीबाटै मान्छे सिक्दा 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 सिक्दै भोलि सफल हुन्छ। र हामीहरू, तपाईँहरू जो पनि अब खेलमा लाग्नु भएको तपाईँहरूले विभिन्न चरण पार गर्दै आफ्ना कोचहरूबाट सिक्दै र आफ्ना ठुला के अरे रोल मोडलहरूबाट तपाईँहरू अनुयायी बन्नुभएको छ र तपाईँहरू पनि अरूका लागि भोलि रोल मोडल बन्नुहुनेछ र तपाईँ एउटा नेपाललाई नै अन्तर्राष्ट्रिय जगतमा चिनाउनुहुनेछ भन्ने म शुभकामना व्यक्त गर्दै म मेरो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यस कार्यक्रमलाई लगभग हामी अन्ततर्फ पुगेका छौँ।
उठेर खिच्ने आयो।
क्रिकेट सङ्घका अध्यक्ष आदरणीय रेनबहादुर चन्दलाई हार्दिक अनुरोध गर्दै म कञ्चनपुर जिल्ला क्रिकेट।
यस कार्यक्रमको खेलाडीहरूलाई जर्सी प्रदान गरी मर्निङ ग्लोरीका क्रिकेट सङ्घका सदस्यज्यू, त्यसै गरी सचिवज्यू लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई कञ्चनपुर जिल्ला क्रिकेट सङ्घ तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। र धेरै कुरा पूर्व वक्ता साथीहरूले बोलिसक्नु भएको छ, तपाईँहरूलाई पनि ज्ञान भएकै कुरा हो। र एउटा यो जीवनको एउटा अति महत्त्वपूर्ण मोडमा खेलाडी भाइ बहिनीहरू पुग्नु भएको छ। पहिलोचोटि अन्डर 16मा सहभागी यत्रो स्वर्गीय पृथ्वी प्रेमबहादुर चन्द अन्डर 16 प्रतियोगिताबाट छनौट भएर तपाईँहरू यहाँ पुग्नु भएको छ, होइन? एउटा गेम खेलेर यहाँ पुगिसक्नु भएको छ। तपाईँहरूलाई थाहा छ मेहनत कति गर्नुपर्छ भनेर, त्यो हामीले बोलिराख्नु पर्दैन जस्तो लाग्छ मलाई। एउटा जीवनको महत्त्वपूर्ण मोडमा पुग्दा अब तपाईँले यो मोडबाट अगाडि कसरी